फेरि सर्वोच्च अदालतले सुनायो रवि लामिछानेको पक्षमा यस्तो फैसला, रवि आजै कारागार मुक्त हुने यस्तो छ वास्तविकता। भैरवा कारागारबाट काठमाडौँ कारागारमा रवि लामिछानेलाई लैजाने अन्तिम तयारी। रविलाई भैरवा कारागारमै सिध्याउन ओली देउवा र लेखकको भित्री योजनाको भयो पर्दाफास। रवि मार्न सरकारको सुपारी, जेलभित्रै रविलाई मार्न घुसपेट, करोडौं रकमको अपचलन। विज्ञ भन्छन् यो सरकारले रविलाई जेलमै सिध्याउँछ, अब नेपाली जनताले सडकमा आउन आवश्यक छ, ढिला नगर्नुहोस्। केही गरी यो सरकारले रविलाई सिध्यायो भने देशले ठूलो घाटा बेहोर्नु पर्ने राजनीतिक विज्ञहरूको भनाई। रवि लामिछानेलाई कारागार मुक्त गराउन अभियान अब देशैभर सुरु, विदेशमा पनि सुरु हुने। रविलाई भैरवाबाट काठमाडौँ ल्याउन गृहमन्त्रीले रोके, भैरवा कारागारमै रविलाई सिध्याएर आफू बस्ने दाउमा सरकारका नायकीहरू। रविलाई कारागारमै मार्ने योजनामा विपक्षी दलबीच भेटवार्ता, यस्तो छ भित्री योजना। पर्सा जिल्लामा रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भएन, भैरवाबाट रवि नछुटेसम्म मुद्दा दर्ता नगर्ने सरकारको योजना। कारागारभित्रै रवि लामिछाने नजरबन्दमा, रविलाई सिध्याउन विकल्प रोज्दै गुण्डा नाइकेहरू। रविलाई कारागारमा यातना दिएर कारागार मुक्त नगरे राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता र समर्थकहरू सडकमा आउने अनि आन्दोलन गर्ने, देशैभरका जनतालाई सडकमा आउन आह्वान। जेलैभित्रबाट रविलाई समस्या परेपछि पठाए यस्तो सन्देश, भन्छन् म यहाँ सुरक्षित छैन, कुनै पनि बेला केही हुन सक्छ। कारागारमा आफू बिरामी हुँदा पनि रवि लामिछानेले पाएनन् औषधि। बालेन शाह, हर्क साङपाङ र सागर ढकाल सहित रवि लामिछानेसँग आज भैरवा कारागारको कार्यालयमा 2 घण्टा लामो भेटवार्ता। यस्तो छ आजको सम्पूर्ण जानकारी। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ अनलाइन टिभीको अर्को भिडियोबाट। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई थिच्नुहोला। भिडियो मनपर्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर एक लाइक गर्नुहोला। तपाईँको मनमा लागेको प्रश्न, जिज्ञासा, खुल्दुली र कौतूहलता छ भने अवश्य पनि हामीलाई कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला। रविको न्यायका लागि जय रवि जय घन्टी लेख्न भने नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, प्रसङ्ग सुरुवात गरौँ। जेलमा आफू असुरक्षित भएपछि रवि लामिछानेले बिरामी भएको अवस्थामा आफ्ना नेताहरूलाई र परिवारलाई यस्तो सन्देश पठाउनु भएको छ। उहाँले भन्नुभएको छ, यहाँ म कुनै पनि हालतमा सुरक्षित छैन, म माथि कुनै पनि बेला केही हुन सक्छ, मेरो मानव अधिकारको हनन भएको छ, यदि म मरिहाले भने पनि मेरा चुनाव चिन्हमा मेरो घन्टी चिन्ह हुनेछ, यही सम्झिनु होला। तपाईँ जुन तरिकाले सदनमा अहिलेसम्म एकदम कडा रूपले प्रस्तुत हुनुभएको छ, अन्याय र विकृतिको विरुद्धमा कहिले पनि नझुक्नु होला। जुन गृहमन्त्री मुछिएको यो काण्ड छ, यसमा तपाईँ सधैँभर विपक्षमा रहेर संसद अवरुद्ध गर्नुहोला। जबसम्म गृहमन्त्रीको राजीनामा हुँदैन तबसम्म कुनै पनि हालतमा तपाईँहरू पछि नहट्नुहोला भनेर उहाँले भावुक सन्देश आफ्ना नेता र सांसदहरूलाई पठाउनु भएको छ। आफू बिरामी भए पनि राम्रोसँग औषधि र सम्मार पाइरहेका छैनन् रवि लामिछानेले। कारागारमै उनलाई भेट्न दैनिक दर्जन मान्छेहरू कारागार पुग्छन्, तर त्यहाँबाट पनि केही मान्छेलाई मात्र भेट्न दिइन्छ। रवि लामिछानेलाई टिनको पाता मुनि चर्को घाममा राखिएको छ। कहिले रविलाई एउटा कोठाबाट पल्लो कोठा अनि पल्लो कोठाबाट फेरि उपल्लो कोठामा सार्ने गरिन्छ। गुण्डा नायकीहरूले रवि लामिछानेलाई जेलभित्रै मार्नका लागि कुन विकल्प अपनाउन सकिन्छ भनेर विकल्प अपनाइरहेको कुरा पनि यति बेला सामाजिक सञ्जालमा छ्यापछ्याप्ती बनेका छन्। गृहमन्त्रीले रवि लामिछानेको निवेदनमाथि अन्याय गरेको र भैरवा कारागारबाट दिल्ली बजार कारागारमा ल्याउनमा गृहमन्त्रीले फेरि अर्को खेल खेलेका छन्। उनका सांसद र नेताहरूले गृहमन्त्रीको राजीनामा मागेपछि उसको विरुद्धमा गृहमन्त्रीले आन्तरिक रूपमा कूटनीति र योजना बनाएर रवि लामिछानेलाई कुनै पनि हालतमा भैरवा कारागारबाट काठमाडौँ आउन दिनु हुँदैन, काठमाडौँ आयो भने उनले काठमाडौँबाट पार्टी परिचालन गर्छ र मेरो विरुद्धमा गयो भने मेरो पदै फुस्काइदिन्छ, त्यसैले यसलाई आउन दिनुहुन्न भनेर ओलीसँग साँठगाँठ सहित रमेश लेखकले रवि लामिछानेलाई काठमाडौँ आउन अवरोध गरेका समाचार यति बेला सामाजिक सञ्जालमा भाइरल हुन थालेका छन्। सरकारले रवि लामिछानेलाई मार्नका लागि करोडौं रकमको अपचलन गरी मिलेमतो भएका नामक शीर्षक समाचार छ्यापछ्याप्ती भएका छन्, जहाँ गुण्डा नायकले परिचालन गरी रविलाई जेलभित्रै मार्ने र सिद्ध्याउने भन्ने समाचार आइरहेका छन्। यी समाचारमा कुनै पनि सत्यता र वास्तविकता नभेटिए पनि सरकारको काम कारवाही र कार्यको प्रवृत्ति हेर्दा रविलाई सिद्ध्याउने मात्र होइन, रविलाई सक्दो चाँडो सिद्ध्याएर उनको राजनीतिक जीवन तहस नहस पारेर यति बेला आफू ढुक्कले बस्ने सरकारको योजना छ। तर यहाँ अर्को करतुत के सार्वजनिक भएको छ भने जबसम्म रवि लामिछाने भैरवा कारागारमा बस्छन्, भैरवा कारागारमा करिब 1-2 वर्ष लामो त्यहाँको अवधि लम्ब्याइसकेपछि 83-84 हुन्छ अनि लगत्तै पर्सा जिल्लामा मुद्दा दर्ता गर्ने र त्यहाँ पनि रवि लामिछानेलाई फेरि कारागारमा हाल्ने। यसरी रवि लामिछानेलाई 84 देखि 88 सालसम्म पनि रवि लामिछानेलाई कारागार मुक्त गर्न दिनुहुन्न भन्ने सरकारको योजना छ। गृहमन्त्री यही योजनामा अडिग र यही तरिकाले रविलाई नजरबन्दमा राखेर आफ्नो मुठीमा न्यायालयको न्यायालय राखेर पर्सा जिल्लामा मुद्दा दर्ता हुन दिइरहेका छन् वर्तमान गृहमन्त्रीले। दर्शकबिन, कुनै बेला सडकमा आमा बुबा दुखी पीडित विपन्न गरिबका हात समातेर सहारा बन्दै आएका रवि लामिछाने अरूले रवि लामिछानेसँग अँगालो हालेर आफ्ना आँसु बगाउँथे। आज रविले कारागारको पातलो टिनको छानामुनि आफ्ना आँसु बगाइरहेका छन्। त्यो चर्को घामको बाफले उनका आँसु सुकाइरहेको छ। यसैगरी यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको भित्री योजनामा रवि लामिछानेलाई जसरी चितवनमा शालिग्राम बुढासैनीको मुद्दामा फसाइएको थियो, त्यसै सहकारी मुद्दामा फसाइएको छ र अब सबै जनताले सडकमा आएर रवि लामिछानेको पक्षमा कुर्लिन आह्वान गरेको छ भने विश्वव्यापी रूपमा विदेशमा भएका नेपालीलाई पनि सक्दो नेपालमा आउन आह्वान गरिरहेको छ। यति बेला आम जनताले रवि लामिछानेको न्याय र यो देशको समृद्धिका लागि रवि लामिछाने एक उत्तम विकल्प हो। त्यो विकल्पलाई हामीले कुनै पनि हालतमा डुब्न, झुक्न र हराउन दिनुहुन्न भन्ने उद्देश्य राखेर आम जनताले सडकमा आएर यो सरकारको काम कारबाही र यो सरकारको न्यायका विरुद्धमा आवाज उठाउन आवश्यक छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी रूपमा यो अभियानको सुरुवात पनि गरेको छ। दर्शकबिन, राजनीतिक विज्ञहरू भन्छन् यो सरकारले रविलाई जेलमै सिद्ध्यायो भने जनता सडकमा आउन आवश्यक छ, ढिला नगर्नुहोस्। यदि केही गरी रविलाई कारागारमै सिद्ध्यायो भने यो देशले ठुलो घाटा बेहोर्नुपर्छ, ठुलो योद्धा गुमाउनुपर्छ। यो देशको ढुकढुकी, यो देशको समृद्धि, यो देशको मुहार फेर्ने एकमात्र आशाको केन्द्र गुमाउनुपर्छ। त्यसैले आम जनताले अब ढिला नगर्नुहोला, सडकमा आउनुहोस् भनेर पनि विज्ञहरूले आह्वान गर्नुभएको छ। यसो त आकाशको बृहस्पति एक्लै अनि धरतीको जमिन एक्लै अनि भैरवा कारागारमा रवि लामिछाने एक्लै। 4 नम्बर वार्डमा उनी एक्लै छन्, काफी पढ्छन्, पुस्तक लेख्छन्, पुस्तक पढ्छन्, आफ्ना दिनचर्या ती भित्ताका कुना कुनामा हेरेर बिताउँछन्। कुनै बेला देशको सपना बुनेर अघि बढेका रवि आज कारागारमा आफू कसरी उम्किने भन्ने सपना बोकिरहेका छन्। यसो त तपाईँ हामी सबैले अब एकजुट हुन आवश्यक छ। हवस् त दर्शकवृन्द, आजको भिडियोबाट छुट्टिन्छु। तपाईँले हाम्रो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट गर्नुहोला। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई थिच्नुहोला। रवि लामिछानेको निरन्तर फलोअप भिडियोका लागि हामीसँगै जोडिनुहोला भन्दै तपाईँबाट छुट्टिन्छु। तपाईँको समय शुभ बितोस्। जय नेपाल, जय देश, जय घन्टी।